पनि हाम्रो नयाँ भ्लग भिडियोमा आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म घर जाँदैछु। त्यहाँ मम्मीलाई के के अब कामहरू छ होला होइन, सघाउनु जाँदैछु भन्दा नि आज चाहिँ हाम्रो मकै छर्नु पर्ने थियो, त्यही भएर हिजो तल भेटेको थिएँ नि त, अनि झर्छु म नि भनेको थिएँ, त्यही भएर जाँदैछु। साइला भाइ चाहिँ अघि बिहानै गइसक्नुभयो, म नउठिकन नै साइला भाइ चाहिँ गइसक्नु भएको थियो है। त्यहाँदेखि हिँड्दैछु। हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला है साथीहरू भन्न चाहन्छु म। कस्तो रुगा लागेर मलाई चाहिँ अझ रात चाहिँ जानु मम्मीहरूलाई सघाउनु जानु भ्याउँदैन नि त, किनभने उनीहरूको सुटिङ भइरहेछ नि त अहिले, त्यही भएर भ्याउँदैन, त्यहाँ सघाउनु पर्छ, त्यही भएर है भ्याउँदैन ऊ चाहिँ जानु। मैले त तल्लोभित्र आइपुगिसकेँ। कलेज भन्छ एक दिन यस्तो घाम लागिरहेछ आज चाहिँ। फुटे बाजे चाहिँ माथिल्लोमा काठ लिनु आउनु भएको रहेछ। बोक्दै रहेछ दाजुले काठ चाहिँ माथिल्लोदेखि। दाँत दुखेर दुखेर म आँटेँ। के भएको दाँत बेसरी दुख्छ मेरो त। साथीहरू बाखुर मासतिर भनौँ न, बाखुर तल भित्र हो, अनि बाखुर माथि तारामा भएपछि बाखुरै पुगिसक्यो भनौँ। यो चौतारा चाहिँ भर्खर भर्खर बनाएको हो। यो चाहिँ तल नवराज दाजु, ए नवराज भन्ने रहेछ, मणिराज दाजुको बाबुको चौतारा अरेको। यो चाहिँ अनि यसो गर्मीको बेला हावाहरू खानु, माथि छ फोटो चाहिँ, हावा खानु सजिलो हुन्छ नि त होइन। बिसौँला होइन, गर्मी त मरेँ। यसो जानु पऱ्यो तल मिसको घरदेखि छिरेर यसो उता। चिप्ली गयो भने गरेर तल्लोभित्र। लगिदिनु भनेको चोकोपान छैन अरे, त्यही भएर फर्किँदैछु। त्यहाँ गएको चाहिँ खिचिनँ मैले, किनी लगिनँ। चोकोपान भए चाहिँ अलिक खान्थेँ नि त, केटाकेटी भुल्थ्यो नि भनेर गएको। कस्तो मिठो हावा दिएछ, सिरिरी गर्मी लागेर है। भनिन्छ अब पानी पर्दा नि के साह्रो पानी परेको हो, घाम नि लाग्दैन भनिन्छ। फेरि घाम दिन नलागी ढुम्म दिन हुँदाखेरि नि के साह्रो जाडो हो भनिन्छ। हामी मान्छे चाहिँ नहुने नै हो, कस्तो दिन चाहिएको हामीले चाहिँ होइन। घाम लाग्छ, मै त्यस्तो भन्दैछु अहिले यहाँ, के साह्रो घाम लागेको भन्दैछु, गर्मी हुँदैछ नि त। यहाँ थियो, छैन रहेछ। अब।
म चाहिँ कहाँ जानु यसो यसो उता झर्छु, यसो उता बाटो जानु चाहिँ पुगिन्छ, तर यता बाटो चाहिँ मुरे साइड पुगिन्छ नि त, रुट घुमिराख्नुपर्छ। अनि यो बाटो नि पुगिन्छ। म चाहिँ अहिले चाहिँ कहाँ आइपुग्यो भन्दामा चाहिँ उमा यहाँ तोर्जे बाजेको घर मासतिर यसरी देवीथान कि के भन्छ अरे, झुटो मुखले भनिहालेँ होइन, देवीथान यो चाहिँ, तर मलाई खासै थाहा छैन। पहिलाको बाजेको पुरानो गोठो, अनि यो चाहिँ नयाँ घर बनाएको भर्खरै। यो चाहिँ लुगा सुकाउनु भएछ र तन्नाहरू झिली र मिली दिवाली चाहिँ के भएको यो खुट्टा चाहिँ के साह्रो काम छ हौ न। ए घर तल देखिरहेछ। आया।
अनि त नै म फोन गर्नु पर्यो भन्दै सम्झिँदै थिएँ, आइछ लामै रहेछ।
100 वर्ष बाँच्छु होला म। आएको चाहिँ के तातो रापायो। आफू आफू गर्मी भएर मरे।
गर्मी अब चाहिँ
हामी चाहिँ जान्छौँ देमा पर, सन्तामा देमा नै आइपुग्नु भयो। अनि मेरो चाहिँ नानी उठेर हातमा बोकेको छु, अहिले चाहिँ म हातमा बोकेर लान्छु। आउँदैछिन् रे।
लानु कि होइन कोदाली?
जिन आउँदैछिन् रे।
सघाउने नि चाहिँ कसले बोकिदिन्छ होला
दिने पनि दिएन
खोइ के गर्नु।
हामी चाहिँ यहाँ रोड्न जिन पर्खिँदैछौँ।
यहाँ गेट बनाउनु भएन हो त त्यहाँ चाहिँ होला बुवालिङको
हामी चाहिँ जाँदैछौँ। जिना दिदी चाहिँ अलिक पुग्नु भएन, आउनुहुन्छ होला सुन्नु।
दियो लाउने मान्छे 10 बजी पुग्नुपर्ने हो यसो।
10 बजी यहाँ न झोलामा ढिलो हुन्छ भरे खेल्नु।
गाडी त नलगेको हुन्थ्यो, भरे खोस्सा मारेको छन्।
कसले अरू त खसाउँदैन ढोन सुनेर।
गरिब पो भएको छु त मजाले त, गरिब पो भएको छु त।
म जतिको चाहिँ कोही छैन
म जतिको फोनमा पैसै छैन।
हिजो लगाएको त्यो पनि।
मेरो पनि राति कि अघि निस्किँदै म घाँस लिएर
उनी पुग्यो जिना दिदीहरू नि।
जम्मै भिडियो लक्ष्मीको मात्रै छैन।
म त नसकेको
ल ल ल, म घिघियाएको
खै घाँस लैजा भन्ने
दिन्छिन् होला भवानीको आमाले। गर्मी भएर मर्नु आँटेँ म चाहिँ।
टोकै।
यहाँ
टोक्रोमा
यो चाहिँ ल होइन हो
किन छिटो लिएर बुझ्दैन होला किन रुँदैछ भन्दा किन अगाएर जाँदा।
धान।
उठाएको किन कर्दिलो पाराले पुरै
ए त्यो तल चाहिँ के लक्करेको हालेको?
अनि खाने घिउ दाउरा होला, दाउरा होला।
आमामा, अनि त्यो सबै त त्यतै धेरै रुख थियो जस्तो लागेको त। जाँगर हुने मान्छेहरू त्यस्तो हुन्छ।
के हो?
पिलिसाएर के त्यो पल्ट रातै गर्मी भएर मलाई चाहिँ लक्ष्मी दिदी यता हुनुहुन्छ।
पाप्तेन धारामा
साप्तेन्द्र ढाड जोन्सन।
जानु मन लाग्यो होला, दिन जान्छ। भाउजू बोलाउनु त। ल त्यो सक्दैन फेरि देमाले।
धन्यमा चप्पल त
अरे देमा हट्टे कट्टुमा फेरि बिल्ला घाइ
धन्य चप्पल पोसोटा
जानु पर्छ।
अर्को चाहिँ
फेरि यो पनि रुनु थाल्यो।
शान्तामा देमाले बोलाएको त गएन।
मात्रै पो मलाई त आयो पो फेरि।
देमासँग चाहिँ ल्याम गयो फेरि। हेर्छ हेर्छ अनि सबै जान्छ।
यसरी ओइ नपट्टाइन मेरो कपाल नतार्ने।
ओइ कपाल चट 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 गरेर तार्छ त।
ओइ यसो दादाको माग्दैछ पो त।
पऱ्यो।
गर्मी पनि भयो त त्यस्तो लाग्यो।
होला।
यिनीहरू बल्ल बल्ल उठाएको। किन छोरा मेरो निन्द्रा पुगेको छैन भन्दैछु। बस्नु भनेन, बसौँ भनेन, नजाने भन, त्यो मम्मीले लाने भन।
बोर हुँदैन होला। त्यत्तिकै।
हिल चप्पल लाएर, हिल चप्पल छैन भने ऊहरूको बनाउनु पर्छ, डन्ठाहरूको खुट्टामा लगाएर टक्कसँगले।
कोदालीहरू अब तलतिरै होला।
केटाहरूले चाहिँ तिमीलाई के भन्यो भने केटाहरूले चाहिँ
मैले चाहिँ कुटेर अर्को भाइले चाहिँ जितेर र कुटेर हामी कुटेर।
हो र? हो यस्तो के
के गर्नु र खरकुन्डामा के पकाउनु आँट्नु भयो?
टाउको खायो कि मेरो त।
झरिसकेको मम्मीहरू है।
नेबो कटुलाउ
ओइ पल्ल ठोक्छ, ओइ पल्ल चाङ्गी ठोक्छ हौ कोजिना।
गुटा त्यो गर्छौ परेको हो।
टङ्गै दिन्छ नि,
नियम
कलिलोमा
के हो?
नानी नि।
नि अब
रुयो कतिको रुयो अघि?
भुलिगयो नि, मैले भुलै गएँ।
अब जाऊँ न, हामी नि आउँछौँ। गर्मी भएर मऱ्यो।
बुढीसँग त मक्खै भएछ, तर बुहारीसँग तर बुहारी भइहाल्छ।
यहाँ हुनुहुन्छ जिना दिदीहरू। जाऊँ है, म नानी लिएर आउँछु है।
Welcome छ तपाईँहरूलाई।
यो लानुपर्ने होला नि।
कसको दादा नि सानो
लु बस्दै गर्नु है मान्छेको, ल भरे मिठा मिठा खाजा पकाएर ल्याउनुहोस्।
कहिले हो कोदाली बस्छु
अन्त मुखमा जिब्रामा झुन्डियोस् है।
यो चाहिँ खाजा लिएर बस्ने हो तिमीले जुन जाने अब ला।
बस्ने होला।
होइन, आउनु न, आउनुहुन्छ भने त यहाँ पर्खिँदैछु म चाहिँ।
हामी चाहिँ जाँदैछौँ। अनि यहाँ ऊहरू चाहिँ दिदीहरू चाहिँ दिदीले चाहिँ खाजा बनाएर आउनुहुने, मम्मीहरू चाहिँ गइसकिन्छ। हामी चाहिँ हिँड्यौँ। शान्तामा देमा गइसक्नुभयो।
शान्तामा दुई अतेरो पनि
अतलेको अतलेकै देमा चाहिँ त्यो छैन कुमारी
अन्डा पारेर त यत्रो निकालेको छोरा त।
झर्दिँदैछ। ए मान्छे यो अरालोमा खुट्टा काम छ र के भएको नि?
होइन भाउजूले छिटै तल कलम लगाइदिए है।
कसो पनि हो। आउँदैन हौ। के गीत छ?
उरी उरी चुप्पा हिँड्नु नि हौ।
कुटिसकेपछि चाहिँ
कुटिसके चाहिँ होला, रिस चाहिँ उठ्दैन त, त्यति साह्रो हुँदैन। एकछिन रिस आयो नि एकछिन मान्छे फर्किहाल्छ के।
कि माइला चाहिँ त्यस्तो साह्रो छैन भएर मात्रै होला, नभए भए पनि त
हाम्रो घरमा सबैभन्दा रिसाइ भन्नाको रिसा भनेको भबिन्तै होला। अनि ऊ साइला त्यसै गोरु चाहिँ जोत्दै रहेछ नि। तपाईँले नि
हल्का
म त कहाँ आएँ जस्तो हुँदैछ गर्मीले, सहरबाटै छिरी सहरभित्रै छिरी छैन जस्तो छ।
चरायो।
खोज्नु जाऊ न भाइ मासतिर देमाकोतिर।
पर जानु त कहाँ फ्याँक्नु भयो, टिपेर ल्याउनु न, नभए त्यो हो फ्याँकेको भने काम चलाइदिइहाल्छ होइन।
फर्किन्छु नि कोदालो छैन भने त। घर गएर
मेरो डाटा त फिनिस पो रहेछ त मुला।
म त यतै छ होला भनेर अब नानीहरूसँग के ल्याउनु कोदाली।
कोदाली बिना कोदाकी दिएमा हामी त खेताला त। अब म थुम्कीदेखि लिएर आउनु भएन, भरे नि कहाँ
ए माग होला नि।
माथि त ठुलो कोदाली चाहिँ माथि भित्र नै थियो कि के हो? ठुलो कोदाली चाहिँ भित्र थियो कि के हो? अब थिएन होला भन नि।
बाजोल दुई त
अब त्यसो भए
हेर भएन आमा गल्ती गरेको।
हेलो।
हामी चाहिँ अब 3 कला खनिसक्यौँ।
भित्र झाली माग्नु पऱ्यो भनेर म भोलिको आमाको
भबिनीको आमा।
अरे घोराङहरू टेक्नु हुँदै थिएन।
ल
तिमीहरूको भाउजू बिहोसमा मलाई कुट्यो, उसलाई थाहै छैन भन्दै भन्नु अरे हौ।
देमाले ए काकाले ए
ऊ के काका
मेरो छोराले चुइगम खाएर चाहिँ सबै मेरो लुगा बिगाऱ्यो, सर्टमा पनि रहेछ।
गएर के
मेरो बुढाले तैँले नलेको भए म यतिखेर रानी हुन्थ्यो, रानी भन्छु को रानी हुन्थ्यौ कि कुन दिन रात ड्याङ ड्याङ परिरहेको हुन्थ्यो।
कला खान जाँदैछौँ। ए यहाँ बटुकीहरू कोक्रोमा नानी छैन, नानी मम्मीले लानु भएको छ।
माथि जानु माथि नकल जानु दुईजना।
कोक्रो
आज कतिखेर लो पुऱ्याउँछ नि, म त्यो खान्छु है भित्ता खानु।
मेरो कोदाली खोइ। ए त्यसले चाहिँ के गर्नु नि अब, थाहा होला नि।
ए हो त
अब यहाँ ठाडो होला।
के अरे
अँ एक दुई कला त
थाहा भयो नि।
म त बेलामै रोप्नु पऱ्यो, तपाईँकोमै रोप्नु न, पोहोरकोमा त बेला कुखुराले सघाइहाल्छ नि।
कुखुरा अलि बोरी थियो
फलेन पनि फलेको पनि।
सबभन्दा धेरै चाहिँ मेरो फलेको थियो।
हो
दिनको हो सब्जी। मेरो चाहिँ फलै छैन,
लाउनु हुन्छ अनि फेरि पछि 50 रुपियाँ केजीले बेच्नु के 50-60 रुपियाँ केजीले
सब्जी हुन्छ नि
के
उभिँदा ठाउँमै
सानो सानो छ
ए मेरो घोराङ के हुँदैछ, मेरो घोराङ दुख्दैछ फेरि छ।
ए मासला
ए चावाङ पुमपाम भर।
दुखियाको जिन्दगी
यो कसको लुगा?
मेरो।
दिदाको होला।
कमले टोकेर भुँडीभरि मान्छे देख्दैछु त्यसमा आँखा, तपाईँको आँखा हामी देख्दैछौँ रातो रातो सानो सानो। चिम्सी त चिम्सी जाँदैछ देमाको आँखा।
मेरो नानी चाहिँ मम्मीले अघि यता ल्याइसक्नु भएको थियो, बिर्सिएपछि मेरो छोरी त।
किन हेर मजाले।
यिनीहरूले सघाउँछ मेरो मुख मात्रै दुखाएर।
म चाहिँ नि होला।
उसले कमलेले टोकेर त।
सेउली बजारमा तिमीलाई त थाहा छ। सेउली बजारमा तन तन।
बस्छ।
हेर त मकै आलु गोड्दैछ रहेछ खेताला लाएर उनीहरूले पो कान्छाको ग्रिनमा।
मेरो खुट्टा पो चिलाउँदैछ, भर्ती जानुपर्छ क्या।
देमा यहाँ आँखा सानो सानो भइसक्यो कि होइन? त्यस्तै देख्छु तर जिस्केकै देमा। को यो केटो?
सक्दैनौ है केटो। गोरुको त जुरे
त्यही त राम्रो दाइ काका चाहिँ झन् गाउँले काम यस्तो रहेछ, गाउँको काम भन्दै।
गोरुको चाहिँ यस्तो जुरो रहेछ।
म चाहिँ लात मुख दुराइसक्यो त्यो।
अनि यस्तै कपाल काट्नु के अरे
माथि हुने नि
कमलेले चोरेर ठोकेर जिउ।
कालो टाउको भिरमा सेतो धारा छैन।
पिरो लाग्छ है।
ऊ मात्रै चित्रहरू मात्रै छ।
मेरो नि यो खाजा चाहिँ अहिले चाहिँ थुक्पा अनि दाल न्युट्रेलाको सुप। अब अपी
डगो कता लगो अहिले पाएकोमा कति खानु, भोलि त एक भात दाउरा घोप्टै खायो, फेरि अब त्यो आयो खायो।
अहिले थाल लिएर आउँछ।
हाम्रो दाइ चाहिँ नखानु हुने नै रहेछ।
ए आज माछाको
माछाको थियो नि दिने अरे खाइलाले।
माछा मारेर ल्याएको रहेछ त।
बिचमा होला।
कहाँ तपाईँ तिनजना मात्रै हुनुहुन्छ हो? चारजना ए हो त रहेछ त। अनि हाम्रो दिदी नै हुनुहुन्छ, मन्जिता दिदी। पिरो भोग हो।
अहिले भेगु त चाहिँ फुल राखेको रहेछ हौ।
आज मेरो उता हङ्गेले खाँदैछ जस्तो। आमा ढाँचा होला नि।
नखाने छ त्यति सक्दैन, अलिक पिरो नि।
ला गोरु त।
मम्मी रहेछ पल्लो छेउमा के हो होइन। खानेले खाँदैछन्, म चाहिँ छिटो मिठो मान्छे हो नि त।
हिँड्छ।
किन
मलाई के केमा
सबैले खाइसक्यौँ खाजा।
ऊ त्यहाँ मम्मीलाई
खानु न खाजामा झन् चाहिँ खाएर नि पुक्कै भइसक्यौँ।
मलाई हुन्छ
खानु नि
पुग्दैन भन्दै थियो खाना अहिले।
ल खाऊ ल खाऊ। त्यो बुलाकी जोन्सनको
आफै बोकेको थियो।
रुमाल कहाँ?
हो लु खाऊ।
रुमाल बोक भन्दैछु।
जोन्सनले खतरा घोप्टेर खाँदै।
मलाई भविन देवाले लाउरे हो भनेको छ, तिमीलाई होइन भन्छ फेरि। यो तिमीलाई होइन मलाई भनेको भन्छ। नि फुपू भन्छ फेरि, नि ऊ मम्मी भन्छ। यो
नगरी हुने जस्तै छन्।
दिदीले चाहिँ अहिले खाँदै खाइसक्नु भएको छैन।
म चाहिँ त्यो दिँदैछ हातले के गर्छ?
त्यस्तो चाहियो।
छ्या है
के चाहियो?
यस्तो यो।
म त नखाने,
खानु नि दिदी अलिकति।
खाएर आएको हामी त फसाउन ज्यान बनाउने अनि अरूको।
मेरो पेनमा।
ए खै म कान्छाको थालमा ल्याइदिनु पर्यो केमा?
भाउजू किरा लानु भन्दैछ किरा।
न थाप्नु छिटो।
घोडा दुखेर म त एकछिन बसेको त।
सक्यौँ अहिले चाहिँ अनि अब खानु जान्छौँ। अनि हाम्रो आजको भिडियो त्यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुन्छ भन्ने आशाको साथ म चाहिँ आज भिडियो टुङ्गाउनु जाँदैछु, किनभने चाहिँ गोप्रोको ब्याट्री छैन साथीहरू। गोप्रो ब्याकअपमा घरमै छोडिराखेँ पुग्छ होला भनेर ब्याट्री चाहिँ गोजीमा लगाए जस्तो लागेको, लगाएन रहेछु, लगाएन रहेछु। अनि गोठमा छोडिराखेको छु। अनि गोठमा भन्दा माथि घरमा अनि यहाँ चार्ज गर्ने छैन, त्यही भएर आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ बाई बाई साथीहरू, अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ।